कहिलेकाहीँ धर्मको नाममा विभिन्न प्रकारको कपट चलिरहेको छ संसारमा, एकदम कपट चलिरहेको छ। भगवानले के भन्नुभयो? सर्व पापान परित्यज्य भन्नुभएको छैन है, ध्यान दिएर सुन्नुहोस्। सर्वधर्मान परित्यज्य मामेकम शरणम, पापलाई हटाउने काम त मेरो हो भन्नुभएको छ। अहम तम सर्व पापेभ्य मोक्षयिष्यामि मा शुच। पाप छोड्ने तिमीहरूले होइन, तर छोड्नुपर्छ के? हामीले जसलाई धर्म भनेर सोचिरहेछौँ नि, आफ्नो मनगणित धर्म छ नि, हो त्यो मनगणित धर्मलाई चाहिँ छोड्नु पर्यो। भगवद् गीता 14 अध्याय, भगवान कृष्ण के भन्नुहुन्छ? भगवान श्री कृष्ण भन्छ, माम च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान समतीतैतान ब्रह्म भूयाय कल्पते। यहाँ के भनिन्छ? प्रभुपादजी तात्पर्य बताउनुहुन्छ कि भगवानको प्रतिनिधि बन्नका लागि जुन विशेष योग्यताको आवश्यकता हो त्यो हो प्रकृतिका गुणबाट अप्रभावित हुनु। भगवानको प्रतिनिधित्व हामीहरूलाई गर्न छ, भगवानको सन्देश सबैलाई बाँड्न छ, सबैलाई दिन छ। हामी भगवानको भक्त हो नि त। यो तिलक लगाएको अर्थ के हो? भगवानको भक्त हो भनेर देखाएको हो नि त। भगवानको प्रतिनिधित्व हामीहरू गर्दैछौँ। यो कण्ठीमालाको अर्थ त्यही हो, म कृष्णको सेवक हुँ है, कृष्णसँग कसैलाई कन्ट्याक्ट गर्नु छ भने मसँग बोल्दा हुन्छ है भनेर घोषणा हो यो, होइन त? त यहाँ के बताइएको छ? यो तिनवटा गुणबाट के हुनुपर्छ अरे? माथि उठेको हुनुपर्छ भगवानको प्रतिनिधि बन्नको लागि। के भनेको छ कि यद गुणैर नार्दित प्रभु। उद्धव चाहिँ ती तीन गुणबाट मुक्त हुनुहुन्थ्यो। अब हामीहरू सोच्छौँ हामी त भगवानको प्रचार प्रसार गर्नमा लाग्न चाहन्छौँ, तर तिनवटा गुणबाट मुक्त भएको त छैन, के गर्ने त अब? या त भगवानको भक्त भन्न भएन, या त तीन गुणबाट मुक्त हुनु पर्यो है। तर यो जुन कुरा भइरहेको छ, यो मुक्त जीवात्माहरूको कुरा भइरहेको छ। हामीहरूले के को कार्य गरिरहेका छौँ भन्दा हामीहरूले एउटा जस्तो उदाहरण दिनुहुन्छ प्रभुपादजी, पोस्टम्यानको। पहिला पहिला चिठी पुर्याउन आउँथे मान्छेहरू, हुलाक के भन्छ चिठी पुर्याउने मान्छेलाई? हुलाक, हुलाकी होइन, हुलाकी। त्यो हुलाकीको गोजीमा 100 रुपियाँ नहुन पनि सक्छ, तर त्यो हुलाकीले तपाईँलाई 1 लाखको मनी अर्डर ल्याएर दिन सक्छ। यद्यपि उसको गोजीमा 100 रुपियाँ पनि छैन, तर पनि उसले ल्याएर तपाईँलाई 1 लाखको मनी अर्डर दिन सक्छ। किन? किनकि उसको गोजीबाट दिने होइन नि त, कहाँबाट दिने हो? जसले पठाएको त उसले दिने हो। त्यस्तै गरी यद्यपि हामीहरूसँग योग्यता नहुन सक्छ, गुण नहुन सक्छ, तर केवल हामीहरू भगवानको सन्देशवाहकको रूपमा त्यो हुलाकीको जस्तो कार्य गरेर भगवानको सन्देशलाई जस्ताको तस्तै, त्यो हुलाकीको योग्यता भनेको के हो? उसँग करोड रुपियाँ हुनुपर्छ भन्ने होइन, उसले खालि के गर्छ, त्यो जुन जसले पठाएको जुन खाम छ त्यो सिल नतोडिकन एज it is त्यो खाम लगाएर बुझायो भनेदेखि के हुन्छ, त्यसमा इधर उधर गडबड नगरिकन त्यो हुलाकीको काम बन्यो हो। त्यस्तै भगवानको सन्देशवाहक बन्नु छ भनेदेखि हामीहरूले के गर्नुपर्छ, भगवानको सन्देशलाई तडोर मडोर नगरिकन, इधर उधर खाम नचेतिकन के गर्ने, भित्रको यताउति बाहिर भित्र नगरिकन जस्तो भगवद् गीताको ज्ञान छ, श्रीमद् भागवतको ज्ञान छ, त्यसलाई एज it is यथारूप यदि प्रस्तुत गर्न सक्छौँ भनेदेखि भगवानको प्रतिनिधि बन्ने अधिकार हुन्छ। खालि तडोर मडोर गर्न भएन, जस्ताको त्यस्तै लगेर दिनु पर्यो, त्यही हो योग्यता। र श्री चैतन्य महाप्रभुले पनि त्यही भन्नुभएको छ, कुनै व्यक्ति सन्यासी नै हुनुपर्छ प्रचारक बन्नलाई भन्ने छैन, ब्राह्मणले मात्रै प्रचार गर्न मिल्छ यो कुरा छैन। कि वा विप्र कि न्यासी शूद्र केने नाइ, जय कृष्ण तत्त्ववेत्ता सेई गुरु है। श्री चैतन्य महाप्रभुले के भन्नुभयो? कि वा विप्र कि वा न्यासी, चाहे त्यो बाहुन होस्, चाहे त्यो शूद्र होस्, चाहे त्यो कामी होस्, चाहे दमाई होस्, किरात हुनन्द पुलिन्द पुल्कस अभीर सुम्ब यवना खसादया यन्ये च पाप यदपाश्रयश्रय शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। जुनसुकै जातिको होस् न किन, यदि भगवान कृष्णको सन्देशलाई एज it is दिन सक्छ, यथारूप दिन सक्छ भने त्यो भगवानको त्यो गुरु हो, त्यही गुरु हो। किव विप्र किव न्यासी, चाहे सन्यासी होस्, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, वानप्रस्थी होस्, केही फरक पर्नेवाला छैन। चाहे लाल कप्पड चाहे सेतो कप्पड, केही फरक पर्नेवाला छैन। फरक पर्नेवाला केले छ? सन्देश कस्तो दिएको छ, सन्देश एज it is छ कि छैन, त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त यहाँ उद्धवजीलाई भगवानले के भन्नु, ऊ मभन्दा कम छैन, किनकि मैले जुन ज्ञान दिएर संसारको उद्धार गर्न सक्छु त्यो ज्ञान उद्धवले पनि दिन सक्नेछन्।
त्यस्तो सामर्थ्य मभन्दा पनि अणु मात्र पनि कम छैन उद्धवजी भन्नुहुन्छ। हेर्नुहोस् है, अब हेर्ने हो त गुणको हिसाबले, सुन्दरताको हिसाबले, वैराग्यको हिसाबले अथवा ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसश्रिय ज्ञान वैराग्य योश्चैव षण्णाम भगनीति गण। ऐश्वर्य, वीरता, शक्ति, सामर्थ्य, धन, सुन्दरता इत्यादि वस्तुहरूमा उद्धवजी सायद भगवान्भन्दा कम हुनुहोला, तर भगवानको जुन कृपा प्रदान गर्ने गुण छ नि, त्यसमा चाहिँ अंश मात्र पनि के हुनुहुन्न, उद्धवजी कम हुनुहुन्न। तसर्थ हामीले यो सोच्नु हुँदैन कि ओहो भगवान त हुनुहुन्न, भगवानसँग दीक्षा लिन पाए पो हुन्थ्यो, अथवा प्रभुपादजी हुनुहुन्न, प्रभुपादजीसँग दीक्षा लिन पाए पो हुन्थ्यो। कति भक्तहरूले त्यस्तो विचार गर्नुहुन्छ। तर प्रभुपादजीका जो भक्तहरू हुनुहुन्छ, उहाँका शिष्यहरू हुनुहुन्छ नि, जसलाई प्रभुपादजीले सन्यास दिनुभयो, जसलाई चाहिँ उहाँले दीक्षा दिने अधिकार दिनुभयो, ती भक्तहरू प्रभुपादजीभन्दा कुनै मात्रामा कम हुनुहुन्न। उहाँहरूसँग दीक्षा लिनु भनेको पनि प्रभुपादजीसँगै दीक्षा लिनु तुल्य समान छ, किनकि गुरु परम्पराको कनेक्टेड छ नि त चेन। जबसम्म पावर हाउसमा कनेक्टेड छ तबसम्म बिजुलीमा त्यो प्लगमा जोडे पनि, माथिको प्लगमा जोडे पनि, जुन कुनै प्लगमा जोडे पनि हामीहरूको मोबाइल चार्ज हुन्छ। तर त्यो पावर हाउससँग कनेक्टेड हुनु पर्यो। पावर हाउससँग कनेक्टेड छैन भनेदेखि, यदि विच्छेद भइसकेको छ भनेदेखि के हुँदैन, त्यो प्लगमा जोडेको चार्जरले हाम्रो मोबाइल चार्ज हुनेवाला छैन। तसर्थ परम्परामा जोडित हुनु पर्यो। यो भगवानको प्रतिनिधि बन्ने योग्यता हो। भगवानको गुरु परम्परामा, गुरु शिष्य परम्परामा जोडिएको व्यक्ति मात्रै के हुन सक्छ, भगवानको ठिक ठिक प्रतिनिधि बन्न सक्छ। किनकि उसले कुनै तडोड मडोड गर्दैन, उसले सिधा ज्ञान जस्तो छ त्यस्तै रूपमा यथारूप प्रस्तुत गर्ने गर्दछ। र त्यस्तो व्यक्ति चाहे यो संसारमै बसेको किन नहोस्, त्यो के हो अरे, जीवन मुक्त हो भनेर भक्ति रसामृत सिन्धुमा भनेको रहेछ। भक्ति रसामृत सिन्धु 1.2.187 के भनिँदैछ? रूप गोस्वामीले भन्नुभयो, इह यस्य हरेर दास्य कर्मणा मनसा गिरा। इह यस्य हरेर दास्य, यसरी भगवानको भक्त बन्छ। के केले? कर्मणा मनसा गिरा, कर्मले, मनले र वचनले। कार्यले के गर्नु पर्यो? हातले कर से कर्म करहु विधि नाना, मन राख जहाँ कृपा निधाना। हातले जेसुकै संसारको कार्य गर्नुहोस्, तर मनको कनेक्सन भगवान गोविन्दको चरण कमलमा गाँसियो भनेदेखि बस काम बनाऊ। मन राख जहाँ कृपा निधाना, मनको कनेक्सन भगवान राख्नु पर्यो। र गिरा, गिरा भने के हो? बोली। त्यो बोलीलाई निरन्तर रूपमा भगवानको यशोगानमा लगाउनु पर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निरन्तर रूपमा वचनले भगवानको यशोगान गरिराख्नुपर्छ, भगवानको कीर्तन गरिराख्नुपर्छ। त्यसलाई भन्छ कर्मणा मनसा गिरा। र यसरी गर्छ भनेदेखि निखिलसु अपि अवस्थासु, जस्तो सुकै अवस्थामा भए पनि त्यो के हो रे? जीवन मुक्त स उच्यते। भक्ति रसामृत सिन्धु रूप गोस्वामी भन्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई जस्तो सुकै परिस्थितिमा पनि जीवित रूपमा मुक्त सम्झिनुपर्छ। यसै संसारमा बसिरहेको भए पनि, देह धारण गरेको भए पनि त्यो व्यक्ति के हो? जीवन मुक्त हो, जीवन मुक्त हो भनेर भन्नुभएको छ। त्यो व्यक्तिलाई मुक्ति प्राप्त गरिराख्नु आवश्यक छैन। अब यो यही शरीरभित्र नै ऊ के भइसकेको छ? मुक्त भइसकेको छ। जीवन मुक्त स उच्यते। त्यस्ता व्यक्तिहरूलाई गोस्वामी भनिन्छ। र त्यस्ता गोस्वामीहरूले मात्रै के गर्न सक्छन्? जसले इन्द्रियमाथि विजय प्राप्त गरेका छन्, त्यस्ता गोस्वामीहरूले के गर्न सक्छन्? भगवानको लीलाहरूको रहस्यलाई भेदन गर्न सक्छन्, हामी समक्ष प्रस्तुत गर्न सक्छन्। तसर्थ हामीहरू यहाँ अभय चरणारविन्द भक्तिवेदान्त गोस्वामी श्रील प्रभुपादसँगबाट हामी सुन्दैछौँ त, यो तात्पर्य उहाँको हो। तसर्थ उहाँको मुखारविन्दबाट हामीहरू सुन्दैछौँ, मतलब हामीहरूको हृदयमा पनि भगवानको लीलाहरूको भेदन हामीहरूले बुझ्न सक्नेछौँ। तसर्थ यहाँ के भन्नुहुन्छ भगवानले आफ्नो प्रचार प्रसार गर्नलाई कसलाई छान्नुभएको छ यहाँ? अब उद्धवजीलाई छान्नुभयो भगवान कृष्णले। जस्तो श्री चैतन्य महाप्रभु, उहाँले व्यक्तिगत रूपमा कुनै पनि ग्रन्थ लेख्नु भएको छैन। उहाँले आफ्नो हातले लेखेको भनेको केवल मात्र 8वटा श्लोकहरू, जसलाई शिक्षाष्टकम भनिन्छ, श्री चैतन्य महाप्रभु शिक्षाष्टकम। तर उहाँले के गर्नुभयो? आफूले त्यो ज्ञान प्रदान गर्नु भएन त के भयो? आफ्ना पार्षदहरूलाई के गर्नुभयो? शक्ति प्रदत्त गर्नुभयो नि त, शक्ति सञ्चारित गरिदिनु भयो।
र त्यो श्री चैतन्य कृपा भरौ भुवि भुवौ भारावहन्तारको, चैतन्य महाप्रभुको शक्ति प्राप्त गरेका हुनाले ती गोस्वामीहरूले के गर्नुभयो त? भन्दा नाना शास्त्र विचारनैक निपुणौ सद्धर्म संस्थापको लोकानां हितकारिणौ त्रिभुवने मान्यौ शरण्याकरौ राधा कृष्ण पदार वृन्द भजना नन्देन मत्तालिको वन्दे रूप सनातनौ रघुयुगौ श्री जीव गोपालको। सारा शास्त्रहरू केलाउनमा यस्तो निपुण हुनुहुन्थ्यो गोस्वामीहरू। सबै शास्त्र केलाएर के गर्नुभयो? सद्धर्म संस्थापको, भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको भागवत धर्मको स्थापना गर्नुभयो। के को आधारमा? शास्त्रको आधारमा। किन? लोकानाम हितकारिणौ त्रिभुवने, सारा त्रिभुवनको लोकको हित गर्नको लागि, व्यक्तिहरूको हित गर्नको लागि उहाँले के गर्नुभयो? सद्धर्म संस्थापको, सद्धर्मलाई संस्थापन गर्नुभयो। किनकि यो संसारमा त धर्म पनि कपट धर्म हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ धर्मको नाममा विभिन्न प्रकारको कपट चलिरहेको छ संसारमा, एकदम कपट चलिरहेको छ। भक्तिविनोद ठाकुरले भन्नुभयो, यही संसारे जाकिचु धर्म नामे चले, भागवत कहे तहाँ पूर्ण रूपे छले। यो संसारमा आजकल धर्मको नाममा जे पनि चलिरहेछ सब कपट हो, सब कपट। कसरी हुन्छ? मान्छेको पैसा उत्याउनको लागि, मान्छेको इन्फ्लुएन्स आफ्नो बनाउनको लागि, शिष्यत्व जमाउनको लागि, प्रभुत्व जमाउनको लागि धर्मको नाममा अनेक अनेक क्रियाकलाप भइरहेको छ। यो कसले भने भागवत कहे यही पूर्ण रूपे छले। श्रीमद् भागवतले भन्छ यो पूर्ण रूपमा छल हो। कहाँ भनेको छ? भागवतमा पल्टाउनुहोस् 1.1.2, धर्म प्रज्जित कैटवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरा सद्यो हृद्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। Kicking out all types of nonsense religious principles. Kaitabh किसिमको जुन धर्म छ नि, त्यसलाई सुरुमै के गरेछ? धर्म प्रोजित कैटवोत्र परमो, छल किसिमको धर्मलाई सुरुमै त्याग गरेछ। त्यसैले भगवानले गीतामा अन्तिम उपदेश दिनुभयो नि, सर्वधर्मान परित्यज्य। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा छ यहाँ। भगवानले मान्छेहरूलाई हामीहरू भन्छौँ, तपाईँहरू भक्ति गर्नुहोस् न, भगवानको भजन गर्नुहोस् न, हामीहरू त पापी छौँ, पाप छोड्नै सक्दैनौँ, के गर्ने होला, यस्तो पापमय अवस्थामा छौँ, कसरी गर्न सक्छौँ? गीता म त पापी छु। भगवानले पाप छोड्न भन्नुभएको छैन। भगवानले के भन्नुभयो? सर्व पापान परित्यज्य भन्नुभएको छैन है, ध्यान दिएर सुन्नुहोस्। सर्वधर्मान परित्यज्य मामेकम शरणम, पापलाई हटाउने काम त मेरो हो भन्नुभएको छ। अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। पाप छोड्ने तिमीहरूले होइन, पाप छुटाउने काम मेरो हो। अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तर छोड्नुपर्छ के? हामीले जसलाई धर्म भनेर सोचिरहेछौँ नि, आफ्नो मनगणित धर्म छ नि, हो त्यो मनगणित धर्मलाई चाहिँ छोड्नु पर्यो। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भने त्यो सर्व पापान परित्यज्य भन्नु भएन भगवानले। पापलाई हटाउने काम त भगवानले गर्नुहुन्छ। अहम तम सर्व पापेभ्यो, म हटाइदिन्छु तिम्रो पाप, तर छोड्नु पर्यो के भन्दा जेलाई हामीले धर्म भनेर मन लाग्दी धर्म गरिरहेछौँ नि, शास्त्रविहित जुन छ, यतिसम्म भनेको छ, श्रुति स्मृति पुराणादि पञ्चरात्रिम विधिम बिना ऐकान्तिकी हरिर्भक्ति उत्पातैव हि कल्पते। श्रुति स्मृति पुराणादि पञ्चरात्रिम विधिम बिना, शास्त्रको विधान बिना जुन आफ्नो मन गर्ने हिसाबले जसले भक्ति नै गर्छ भने पनि नि, त्यसले के गर्छ अरे? उत्पातैव हि कल्पते, त्यसले उत्पात खडा गर्छ, भगवानलाई प्राप्त गर्न सक्दैन। तसर्थ गुरु साधु शास्त्र वाक्य तिने ते करिया ऐक्य। हामीहरूको धर्म जुन छ नि, यो त्रिखुट्टीमा उभिएको छ, तिनवटा खुट्टामा उभिएको छ। एउटा खुट्टा भाँच्यो भने लड्छ। गुरु साधु शास्त्र, यो तिनवटा आधारलाई अगाडि बढाएर हामीहरू अगाडि लानुपर्छ। हाम्रो प्रत्येक क्रियाकलाप साधुहरूले चाहिँ अनुमोदन गरेका छन् कि छैनन्, गुरुदेवको आज्ञा अनुसार भएको छ कि छैन, र शास्त्रमा यसको बारेमा बताइएको छ कि छैन। यो तिनवटा चिजलाई यदि हामीहरूले शास्त्र सङ्गति, गुरु आदेश र साधु सम्मतता, यो तिनवटा कुरालाई यदि हामीले अग्रसर लिएर गयो भनेदेखि वास्तविक रूपमा निश्चय निर्मल भक्तिको मार्गमा हामी लाग्न सक्छौँ र भगवत प्राप्ति गर्न सक्छौँ, नत्र अप्ठ्यारो छ।